पशुपति चोक। हाम्रो गुरुबाको सम्देज्यू बित्नुभयो, प्रभुमा सुत्नुभयो, त्यही भएर हाम्रो सबैजना मलामीहरू पनि भेला भइराख्नु भएको अवस्था छ। यहाँ गाडीहरू चाहिँ तयारी भइरहेको छ। घर चाहिँ त्यही हो। मलामीहरू पुरै आएर बसिराख्नु भएको छ। खाजा पनि लिएर आउँदै रहेछ। मलामी जनहरू नि भेला भइसक्नु भएको छ। लड्नुहुन्छ है फेरि। ए, ल, thank you.
होइन, यो अर्कै उसलाई चाहिन्छ भनेको छ है।
र दफन सेवाको तालिका यस प्रकार छ। सुरुको प्रार्थना सञ्चालक सह पास्टर भूपेन्द्र आयल, सेवा पास्टर दानियल सुब्बाज्यूबाट हुनेछ। र सुरुको प्रार्थना पास्टर राम थापाज्यूबाट हुनेछ। केही भजनहरू गाउनेछौँ। भजन नम्बर 479, 386 र 275। परिवारको तर्फबाट केही शब्दहरू परिवारजनले राख्नुहुनेछ। र भजन नम्बर हामी 427 नम्बर गाउनेछौँ।
र सान्त्वनाका केही शब्दहरू डिकन दिनेश रिजालज्यूबाट हामी लिनेछौँ र पास्टर आकाश श्रेष्ठबाट, साथै इटहरी ईसाई समाजका अध्यक्ष पास्टर प्रेम सुब्बाज्यूबाट हामी लिनेछौँ। र पवित्र दफन सेवा आदरणीय पास्टर दानियल सुब्बाज्यूबाट सम्पन्न हुनेछ। र अन्तिम भजन हामी 178 गाउनेछौँ। र परिवार, आफन्त, आगन्तुकहरूबाट हामी श्रद्धाञ्जली अर्पण गरिसके पश्चात हामी समाधि स्थलतर्फ प्रार्थना गरिसके पश्चात हामी प्रस्थान गर्नेछौँ। हुन्छ, यस सेवालाई सुरु गर्नको लागि सुरुको प्रार्थना गरेर यो सेवालाई जीवित अनि जिउँदो परमेश्वरको हातमा समर्पण गरिदिनुको निम्ति म इटहरी बप्टिस्ट मण्डलीका पास्टर राम थापाज्यूलाई यो समय दिँदछु। उहाँले प्रार्थना गरिदिनुहुनेछ।
हेलो। हुन्छ, म प्रार्थना गर्नेछु, तपाईँहरू आँखा बन्द गर्नुहोला। पवित्र, पवित्र, पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, कारण तपाईँ अनुग्रहले कृपाले भरेको परमेश्वर हुनुहुन्छ। आज हाम्रो पास्टर उमेश खत्रीज्यूको दफन कार्यक्रममा तपाईँले हामीलाई यतिको जन डोराइकन ल्याउनु भएको छ प्रभु। आजको यो सबै क्रियाकलापहरूबाट तपाईँको महिमा भएको होस् प्रभु। आज जुन दासले तपाईँको उत्साहजनक वचन ल्याउनु हुनेछ, यो वचनबाट हामीले पनि जिउनको लागि एउटा शक्ति पाउन सकौँ प्रभु। र जतिजना बाटोघाटोमा आउँदै हुनुहुन्छ प्रभु, तपाईँले उहाँहरूलाई पनि सकुशल डोराइकन ल्याउनुहोस्। हामी सबैजना भेला भइकन तपाईँको जीवित परमेश्वरको महिमा गर्न सकौँ। रोमी 4 अध्यायको 8 पदमा हामी मरे पनि बाँचे पनि तपाईँकै हो प्रभु। हामी तपाईँ यो दुनियाँ मसँग पापीहरू आऊ। स्वर्ग देशमा हामी जाउँ। यो दुनियाँ मेरो घर होइन।
हुने सम्पूर्ण व्यक्तित्वहरूलाई इटहरी ब्याप्टिस्ट चर्चको तर्फबाट, इटहरी उपमहानगरपालिकाको तर्फबाट र यो दुखित परिवारजनहरू सबैलाई र विशेष गरेर आज जो व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्न, हाम्रो आदरणीय पास्टर उमेश चन्द्र खत्रीज्यूलाई हाम्रो तर्फबाट हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यो दुखित परिवारजनहरूलाई मण्डलीको तर्फबाट, हामी सबैको तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट हामी समवेदना प्रकट गर्न चाहन्छौँ। र म यहाँलाई निवेदन गर्न चाहन्छु, आज हामीले उहाँ हाम्रो बिचमा यसरी पार्थिव शरीरमा भइरहँदाखेरि हामीले आज समीक्षा गरिरहेका छौँ। मैले उहाँसँग 20 वर्ष अगाडिदेखि उहाँसँग म सम्पर्कमा छु। अब हामीले उहाँको जीवन, उहाँले दिनुभएका योगदानहरू अनि उहाँले देखाउनुभएका उहाँका व्यवहारहरू, बोली वचनहरू, उहाँले परिवारमा दिनुभएको असल बुवा भएर दिनुभएको जिम्मेवारीहरू, असल श्रीमान भएर दिनुभएका जिम्मेवारीहरू र एउटा असल गाउँले भएर दिएका ती जिम्मेवारीहरू र इटहरी ब्याप्टिस्ट चर्चको पास्टर भएर दिनुभएको उहाँको जुन जिम्मेवारीहरू हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ, यो अनुभूति मात्र हामी गर्न सक्छौँ। यति सादा जीवन, यति सामान्य जीवन, उहाँमा जति शब्द बोल्नुहुन्थ्यो त्यो शब्दमा वास्तवमा सद्भाव प्रकट भएको हुन्थ्यो। उहाँमा घमण्ड कहिले देखेनौँ हामीले। उहाँ चाहिँ मलाई लाग्छ उहाँ पास्टर, इटहरी ब्याप्टिस्ट चर्चको उहाँ सहपास्टर। हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको जुन शिक्षा थियो, त्यो शिक्षा जस्तै नै उहाँले चाहिँ त्यही जीवन उहाँले जिउनु भयो।
सम्बन्धले सम्धिज्यू आकाश श्रेष्ठज्यूलाई म 3 मिनटको समय दिँदछु। उहाँले पनि केही सान्त्वनाका शब्दहरू राखिदिनुहुनेछ।
हवस्, धन्यवाद। आजको यो पार्थिव शरीरलाई लिएर जानभन्दा अगाडि हामीले जो इसाईहरूले गर्ने यो एउटा पवित्र सभा छ, यो पवित्र सभाको सञ्चालक हाम्रो सहपास्टरज्यू र साथै ब्याप्टिस्ट मण्डलीका आदरणीय धर्मगुरुहरू, सम्पूर्ण इसाई समाजबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, छरछिमेकीहरू, नातागोताहरू, यहाँ सबैजनालाई म आफै पनि परिवारसँग जोडिएको नाताले र साथै अनुग्रह मण्डलीको तर्फबाट विशेष हाम्रो बिचमा हामीलाई केही समयको लागि हाम्रो आँखाको अगाडि हाम्रो भौतिक शरीरलाई हामी नदेख्नको निम्ति केही समयको लागि हाम्रो बिचबाट बिदा हुनुहुने हाम्रो आदरणीय सम्धिज्यू साथै इटहरी ब्याप्टिस्ट चर्चका सहपास्टर उमेश चन्द्र खत्रीज्यूलाई श्रद्धाञ्जली दिनको निम्ति हामी सहभागी छौँ। र हाम्रो तर्फबाट केही कुराहरू म यहाँहरूको बिचमा राख्नुभन्दा पहिला म दुईटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिला हाम्रो उमेशजीको भाइले बोल्नुभएका कुराहरू र त्यसपछि अर्को कुरा म राख्न चाहन्छु। उहाँले एउटा कुरा बताउनु भयो, मलाई चाहिँ एकदमै त्यसले छोयो। धेरैचोटि
हामी यहाँनिर चाहिँ बाटो अलिक जाम नगरिदिन हुन म अनुरोध गर्दछु। यहाँ अगाडि बाहिर निक्लिनको लागि, निष्कासनको लागि यहाँनिर बाटो अलिकति खुल्ला गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू पल्लोपट्टिबाट आउनुभयो भने एकदमै सजिलो हुन्छ। श्रद्धाञ्जली दिनुको लागि पल्लोपट्टिबाट आउनुभयो भने एकदमै सजिलो हुन्छ।
माथि राख्नु, माथि। माथिबाट राख्नु है, माथि।
हुन्छ, हामी अगाडि बढ्दैछौँ। बाटो ब्लक नगरिदिनु हुन म अनुरोध गर्दछु। यो निष्कासनको लागि यो ठाउँ अलिकति खाली गरिदिनु हुन म अनुरोध गर्दछु। तपाईँहरूले यो अर्पण गर्नुभएको फुलहरू चाहिँ यो बक्सको माथि नै हालिदिनु हुन म अनुरोध गर्दछु। भित्र एकदमै धेरै भएको छ, तपाईँहरूले माथि राखिदिनु भए पनि हुन्छ। जो जतिजनाले फुलमाला अर्पण गरिसक्नु भएको छ, तपाईँहरू गाडीमा गएर बसिदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
फुल ल्याएको छैन भने यता छ है। उता घुमेर आउनु तपाईँ।
यो अगाडिको यो बाटो चाहिँ अलिकति खाली गरिदिनु हुन म अनुरोध गर्छु। तपाईँहरू उताबाट घुमेर आइदिनु हुन म अनुरोध गर्दछु।
फुल छैन भने फुल यहाँ छ है।
हाम्रो दुईवटा बस यता पूर्वतिर अगाडि रोडमा खडा रहेको छ। तपाईँहरू त्यहाँ गएर गाडीमा बसिदिनु हुन निम्ति म अनुरोध गर्दछु। तपाईँहरू गाडीमा गएर बसिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। यता पूर्वपट्टि रोडमा दुईवटा बस खडा रहेको छ।
लक्ष्मी फुपू भनेको होइन? ए, ल। हिँड्दै गर्नु, म त जङ्गलमै भनेको थिएँ त। रोकिदिनुहुन्छ लक्ष्मी फुपूलाई? रोकिदिनुहुन्छ?
जान्दिनँ म कहिले कहाँ।
यो जीवन बितेर जान्छ, लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको बाणी सुन न साथी, समय हुँदा नै। जीवन पलकमा बित्छ, पाउनु त के छ र? दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
मरणपछि कसैलाई आगो, कसैलाई भट्टी।
पछि कसैलाई आगो, कसैलाई भट्टीमा। पछि कसैलाई भट्टीमा।
मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा।
नपाए नरक पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा।
प्रभुको बाणी।
प्रभुको बाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
ज्ञानी र मूर्ख, गरिब र धनी।
यता ओह्रालो भइसक्यो।
तपाईँले बिहा गर्नु।
ल, टोपी, ए, उ त्यो फुस्क्यो, बाकस चाहिँ।
यहाँ चाहिँ छिटो भयो नि। हजुर।